जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
दर्शक, यतिखेर हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौँ र हामी एउटा अभियानमा छौँ। अब देश विकास र परिवर्तनको यात्रामा अगाडि बढ्नुपर्छ। देशमा जेनजी मुभमेन्टपछि, जनविद्रोहपछि अब सम्भावनाहरू बढेको छ। जनताहरू विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भनेर राजनीतिक नेतृत्वलाई दबाब दिइराखेका छन्। राजनीतिक नेतृत्व अझै पनि सुध्रेको छैन। काङ्ग्रेस एमाले कुरा गर्ने हो भने अहिलेको अवस्थामा पनि उनीहरू संसद पुनर्स्थापनाकै एजेन्डा बोकेर हिँडेका छन्। तर देशमा निर्वाचनको विकल्प छैन। निर्वाचनमा मुलुक जानै पर्छ। निर्वाचन आजको आवश्यकता हो भन्ने बहस पनि जारी छ। र जेनजी जनविद्रोहपछि अर्थतन्त्रमा सङ्कटहरू पनि आए नआएको होइन, तर पनि बिस्तारै लयमा आउँदैछ अर्थतन्त्र। अर्थतन्त्रका सूचकहरू हेर्दाखेरि सम्भावना पनि छ, तर पनि उद्योगपति व्यापारीहरू पीडामा पनि छन्। लगानीको वातावरण जसरी बन्नुपर्छ त्यसरी बनेको छैन। त्यसैले आज हामी सुर्खेतको कुरा गर्न चाहन्छौँ र कर्णाली प्रदेशको राजधानीमा अथवा कर्णाली प्रदेशमा विकासको लागि लगानीको वातावरण छ कि छैन, उद्योगपति व्यापारीहरू के गरिराखेका छन् र उद्योगपति व्यापारीहरूको समस्या के छ भन्ने बारेमा हामी बहस गर्न चाहन्छौँ। हामी खास गरी जनताकै एजेन्डा बोकेर यहाँ आएका छौँ र यतिखेर हाम्रो बिचमा हुनुहुन्छ हर्षविक्रम खड्का हुनुहुन्छ, सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्ष हर्षविक्रम खड्काजी। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ।
हजुर
अब यहाँको अवस्था के छ? ठ्याक्कै हामी उद्योगपति व्यापारीको समस्या के छ सुर्खेतमा वीरेन्द्रनगरमा?
सर्वप्रथम म प्राईम टेलिभिजन र ऋषि सरलाई विशेष धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रका कुरा यस टेलिभिजन मार्फत चाहिँ राख्ने मौका दिनुभएकोमा र आम दर्शक महानुभावहरूलाई पनि हार्दिक शुभ बिहानी भन्न चाहन्छु। पक्कै पनि कर्णाली प्रदेशको राजधानी सुर्खेतको निजी क्षेत्रको अवस्था हजुरले अघि भने जस्तै जेनजी मुभमेन्ट पछिको आन्दोलनपछि केही निराशाजनक अवस्थामा, केही चुनौतीपूर्ण अवस्थामा, केही शङ्कास्पद अवस्थामा अगाडि बढिरहेको अवस्था छ। तर पनि व्यवसाय निजी क्षेत्रले सधैँ लयमा ल्याउनको लागि प्रयत्न चाहिँ गरिरहेको छ। चाहे कोभिडको पछिको आर्थिक मन्दीको बेला होस्, चाहे चाहिँ विभिन्न आर्थिक मन्दीका कारण ब्याज बढ्दोको कारण चाहिँ व्यवसाय क्षेत्रमा परेको निराशा पछि जुन व्यवसाय फेरि एउटा लयमा जान चाहिँ खोजिरहेको थियो, अहिले जेनजी मुभमेन्टका केही सकारात्मक मागहरूप्रतिको आन्दोलनको भरमा केही उच्छृङ्खल व्यक्तिहरूले गरेको हिंसा तोडफोडका कारणले चाहिँ निजी क्षेत्रलाई अलिकति शङ्का, एउटा सुरक्षाको अनुभूति नभएको चाहिँ फिल भएको अवस्था छ।
होइन, हर्षविक्रम खड्काजी, तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नु पर्यो, वीरेन्द्रनगर सुर्खेतमा पनि उद्योगपति व्यापारीहरूलाई समस्या छ।
हजुर,
जेनजी आन्दोलनपछि तपाईँहरूमाथि आक्रमण भयो कि भएन?
समस्या
ठ्याक्कै भन्नु, त्यतिखेर 24 गते आगजनीहरू भयो, उद्योगपति व्यापारीहरूमाथि प्रहार भयो।
जेनजी 24 गते केही व्यवसायीहरूमा चाहिँ आगजनी, तोडफोड, लुटपाटहरू चाहिँ भएको अवस्था छ। त्यसबेला शान्ति सुरक्षाको हिसाबले भन्नुहुन्छ भने देशैभरिको जुन अवस्था थियो सुर्खेतमा पनि शान्ति सुरक्षाको व्यवस्थापन हुन सकेन। त्यसकारण हाम्रै ठाउँमा पनि त्यो घटना भएका कारणले आम व्यवसायीहरूप्रति एउटा सुरक्षाको अनुभूति नभएको अवस्था चाहिँ छ। तर पनि बिस्तारै चाहिँ निजी क्षेत्रले सदैव चाहिँ देश समृद्धिका लागि आफ्नो व्यापार व्यवसाय उद्योग कल कारखानाहरूलाई चाहिँ अगाडि बढाउने प्रयत्न चाहिँ सदैव अगाडि चाहिँ एउटा लयमा हिँड्नको लागि प्रयत्नरत चाहिँ निजी क्षेत्र पक्कै पनि छ अहिले।
अब सुशीला कार्कीको नेतृत्व सरकारको 100 दिनमा पनि व्यापक रूपमा परिवर्तन होला होइन, जनतामा आशा विश्वास होला, उद्योगपति व्यापारीहरू खुसी होलान् अथवा लगानीको वातावरण बन्ला भन्ने धेरैको चाहना थियो। एकजना तपाईँ उद्योग वाणिज्य महासङ्घको एउटा मेम्बर होइन, तपाईँलाई थाहा छ। अब तपाईँ सुर्खेतमा बसेर वीरेन्द्रनगरमा बसेर काम गरिरहँदाखेरि समस्याहरू कहाँनिर छ त?
समस्या चाहे यो 100 दिनको कुरा होस्, चाहे विभिन्न समयमा सरकारमा नेतृत्व गरिरहेका सरकारहरूको कुरा हो, निजी क्षेत्रलाई सरकारले सँगसँगै लिएर अगाडि बढ्न प्रयत्नरत चाहिँ सबै सरकारहरू छन् भन्ने पनि गरिन्छ। तर नेपालको एउटा समस्या भन्नुहुन्छ भने नीति नियम कानुन चाहिँ एकदमै राम्रो जनअपेक्षा अनुसार चाहिँ हुने, व्यवसायीहरूसँगको सम्बन्ध पनि नीति नियमहरू राम्रो बन्ने, तर कार्यान्वयन तहमा चाहिँ समस्या चाहिँ छ। कतिपय कामहरू ढिला सुस्ती हुने, चाहे त्यो व्यवसायका काम हुन् चाहे आम जनताका कामहरू हुन्,
व्यवसायिक कामहरू हुँदैन, अझै पनि समस्या छ।
समस्या छ। हिजोको अवस्था र आजको अवस्थामा छुट्टै परिवर्तन हुन त अब हामीले यो 100 दिन एउटा चुनाव खासै भिन्नता चाहिँ छैन, केही पनि छैन।
जेनजी आन्दोलन अघि र पछिको कुरा गरेको खासै भिन्नता छैन, डेलिभरीहरू भएको छैन,
डेलिभरीहरू चाहिँ हिजोको जुन अवस्था थियो आजको पनि त्यही लयमै छ। किनभने हाम्रो प्रशासनिक यन्त्र पुरानै अवस्था पुरानै सोचमा नै अगाडि बढिरहेको छ, सुधारहरू खासै चाहिँ देखिएको छैन।
प्रशासनिक क्षेत्रमा सुधारहरू देखिएन खड्काजी।
हजुर,
त्यसो भए अहिले उद्योगपति व्यापारीहरूले सुर्खेतको कुरा गर्दा, कर्णाली प्रदेशको कुरा गर्दा लगानीको वातावरण बनेको छ कि छैन? लगानी पहिलाभन्दा अहिले बढेको छ कि छैन?
अब ठ्याक्कै जेनजी आन्दोलन पछिको समय सीमा पनि धेरै भएको चाहिँ छैन। अब 100 दिन मात्रै लगभग लगभगको अवस्थामा छ। अब यो अवस्थामा व्यवसायीहरूले लगानी गर्ने भन्दा पनि आफ्नो लगानीलाई कसरी सुरक्षित गर्ने भन्ने चिन्ता चाहिँ बढी छ,
होइन, लगानीको वातावरण अझै पनि बनिसकेका छैन,
बनिसकेको अवस्था चाहिँ छैन,
लगानीकर्ताहरू सुरक्षित छैन, उनीहरूको लगानी उठ्ने सम्भावना छैन।
सुरक्षित छैन। उठ्ने सम्भावना अब एउटा हाम्रो भूगोलको हिसाबले पनि हाम्रो प्राकृतिक स्रोत साधनले एकदम भरिपूर्ण, एकदम सुन्दर कर्णाली प्रदेश हो यो। तर यहाँको अलिकति भूगोल, यहाँको अलिकति विकासका कारणले लगानी गर्न अन्य प्रदेशभन्दा चाहिँ यहाँ अलिकति खर्चिलो पनि छ। त्यस कारणले हामीले विभिन्न समयमा चाहिँ सरकारहरूसँग, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, चाहे स्थानीय सरकार होस्, कर्णालीमा लगानीको वातावरण गर्नको लागि केही न केही राज्यकोबाट पनि चाहिँ छुटहरू अथवा सेवा सुविधाहरू अन्य प्रदेशभन्दा अलिकति सुरु चरणमा, पहिलो चरणमा चाहिँ अलिकति व्यवसायीलाई आकर्षण गर्ने स्किमहरू, छुटहरू, कार्यक्रमहरू ल्याउनुपर्छ भनेर निजी क्षेत्रले बारम्बार चाहिँ उठाएको अवस्था छ। किनभने हाम्रो भूगोल अलिकति पहाडी भूगोल भएको कारणले यहाँको उद्योगहरू स्थापना गर्नको लागि अन्य प्रदेशभन्दा चाहिँ अलिकति खर्चिलो, बढी लगानी गर्नुपर्ने अवस्था भएको कारणले हामीले विभिन्न समयमा चाहिँ यी कुराहरू चाहिँ निजी क्षेत्रले उठाउँदै आइरहेको अवस्था छ।
लगानीको लागि झन्झटिलो छ है प्रक्रियाहरू,
प्रक्रियाहरू झन्झटिलो नै छ, किनभने हामी कुनै पनि एउटा हामी कहाँ ट्याक्सको चाहिँ विभिन्न बहानामा चाहिँ स्थानीय सरकारदेखि माथि तहसम्म चाहिँ धेरै ठाउँमा एउटै कामको लागि चाहिँ एउटै व्यवसायको लागि धेरै ठाउँमा ट्याक्सहरू तिर्नुपर्ने, नवीकरणहरू गर्न चाहिँ धेरै ठाउँमा जानुपर्ने एउटा झन्झटिलो प्रक्रिया, एउटा चाहिँ दर्ता प्रक्रियादेखि लिएर अहिलेको यो आइटीमा अनलाइन सेक्टरमा जाँदै गर्दाखेरि आम व्यवसायीहरूमा पनि त्यो दक्षताको पनि अलिकति कमीका कारणले त्यो झन्झटिलो प्रक्रियाहरूदेखि लिएर एउटा सरकारी सेवा क्षेत्रमा सुधार त हिजोको दिनभन्दा चाहिँ क्रमिक रूपले कहीँ न कहीँ चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, हिजोको तुलनामा चाहिँ र चाहे व्यावसायिक क्षेत्रमा पनि आफ्ना कमजोरीलाई कम गर्दै अगाडि समृद्धतर्फ बढ्ने लयमा चाहिँ सबै छ।
ऐन कानुनमा समस्याहरू छ। होइन, विगतको सरकारको कुरा गर्दा र अहिलेको सरकारको कुरा गर्दाखेरि जेनजी आन्दोलन अघिको र पछिको कुरा गरिरहेको छु मैले। उद्योगपति व्यापारीहरूलाई सहजीकरण भएको छ कि छैन, राज्य संयन्त्र गम्भीर भएको छ कि छैन, लगानीको वातावरण बनाउनको लागि उनीहरू लागेका छन् कि छैनन्, मेरो त्यहाँनिर हो तपाईँलाई प्रश्न।
सर्वप्रथम त अब जेनजी आन्दोलन पछिको बनेको सरकारको म्यान्डेट नै अब चुनाव बनाउने भनेर एउटा मिति तय पनि भइसकेको छ। त्यस कारणले पनि सरकारको प्रमुख ध्यान चाहिँ निर्वाचन कसरी गराउने भन्नेतर्फ चाहिँ गएको छ। तर पनि केही राम्रा कुराहरू पनि अब आएको छ। अहिलेको नयाँ अर्थमन्त्री आइसकेपछिका केही व्यवसायीहरूलाई अलिकति झन्झटिलो प्रक्रियाबाट चाहिँ सहज तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आएको
अर्थमन्त्री रामेश्वर खनालले केही राम्रो काम गर्नुभएको छ उद्योगपति व्यापारीहरूको लागि?
छ। तर कार्यान्वयन तहमा चाहिँ त्यो आम व्यवसायीले भोग्न पाएको अवस्था छैन, किनभने छोटो समय छ।
सरकार उद्यमी मैत्री छ, उद्योगपति व्यापारीहरूको लागि काम गर्ने छ?
नीति नियम कानुनहरू मैले अघि पनि भने, नीति नियम कानुनहरू चाहिँ व्यावसायिक मैत्रीपूर्णहरू छ। यो कार्यान्वयन तहकै विगतदेखि अहिलेसम्म नै कार्यान्वयन तहमा चाहिँ सहज वातावरण नभएको कारणले चाहिँ नीति नियम कानुनहरू राम्रो छ र केही सुधार पनि भएको छ।
होइन, सुधार कुन कुन क्षेत्रमा भयो ठ्याक्कै?
सुधार तपाईँको केही सुधारहरू व्यवसायीहरूका लाई सँगसँगै पहिलो चाहिँ एउटा सरकारसँग के भएको छ भनेपछि निजी क्षेत्रलाई सँगसँगै नलिकन देश समृद्ध बन्दैन भन्ने कुरामा चाहिँ सबै राजनीतिक तह, सबै नेतृत्व तह म विभिन्न सरकारहरूलाई चाहिँ एउटा त्यो फिल भएको छ। त्यो फिल हुनु भनेकै पनि एउटा चाहिँ पोजिटिभ हो, किनभने निजी क्षेत्रलाई बाहिर राखेर निजी क्षेत्र एउटा आफ्नो लयमा छुट्टै र सरकार आफ्नो लयमा छुट्टै जाँदाखेरि चाहिँ देश समृद्ध बन्दैन भन्ने कुरामा चाहिँ सबै तहको चाहिँ एउटा चाहिँ एकद्वार भएको छ। त्यसको साथसाथमा केही सुधारात्मक गर्नुपर्ने, केही लगानी गर्नुपर्ने, केही विकास निर्माणका लागि, उद्योग स्थापनाका लागि गर्ने भौतिक संरचनाहरूको पूर्वाधारहरूको निर्माणका लागि पनि सरकार लागि परिरहेको अवस्था चाहिँ छ। तर त्यो आम व्यवसायीहरूले सोचेको जस्तो जुन छिटो छरितो आम जनताले पनि चाहेको के छ भने अब सुशासन र अलिकति विकास निर्माणलाई अलिकति छिटो
अनि सुशासनको प्रत्याभूति जनताले हेर्न र देख्न पाएनन्।
देख्न पाएनन्।
खड्काजी, तपाईँको भनाइ त्यही हो।
हजुर हजुर,
उद्योगपति व्यापारीहरूले अब सुर्खेतमा बसेर काम गरिरहँदाखेरि आज कर्णाली प्रदेशको राजधानीमा हामी छौँ, सम्भावना के के छ यो प्रदेशमा, कुन कुन क्षेत्रमा लगानीको अभिवृद्धि गर्न सक्छौँ हामी?
यो प्रदेशमा सम्भावना भनेको सबैभन्दा चाहिँ मैले अघि पनि भने हाम्रो प्रदेश प्राकृतिक स्रोत साधन पहिलेदेखि नै प्राकृतिक हिसाबले नै पाएको चाहिँ सुन्दरता चाहिँ बढी छ।
होइन, प्राकृतिक सुन्दरता छ, तर पनि पहिलो प्राथमिकता कुन चाहिँ क्षेत्र हो क्या?
त्यस कारणले त्यसको लागि पहिलो प्राथमिकता के छ भने पर्यटन क्षेत्र।
कृषि हो कि पर्यटन हो कि ऊर्जा हो कि?
मैले भन्न खोजेकै मैले भन्न खोजेकै त्यसैमा जोड्न खोजिरहेको छु। त्यस कारणले पनि पर्यटन क्षेत्र चाहिँ यसको चाहिँ महत्त्वपूर्ण चाहिँ पहिलो क्षेत्र चाहिँ पर्यटन हुन सक्छ,
पर्यटन क्षेत्रमा सम्भावना छ। कुन कुन क्षेत्रमा आजको दिनमा चाहिँ लगानी गर्नुपर्छ पर्यटनमा पनि, जस्तो होटेलमा कि एयरपोर्टमा?
सम्भावना एकदमै छ। एउटा पर्यटन
जस्तो आज तपाईँ र म वीरेन्द्रनगरमा छौँ होइन, राम्रो एउटा एयरपोर्ट छैन।
छैन,
अब तपाईँ यहाँ बसेर कुरा गर्नुहुन्छ, गफ गर्नुहुन्छ, मुख्यमन्त्रीलाई गएर दबाब तपाईँहरू दिनुहुन्न। किन भन्दाखेरि एउटा राम्रो प्रदेशको हामीले एयरपोर्ट बनाउन सकेनौँ।
त्यही कुरा हामीले पनि भनिरहेको छौँ। यो एयरपोर्ट पनि निजी क्षेत्रकै विभिन्न दबाब, विभिन्न मागका कारण चाहिँ केही रनवे बढेर चाहिँ निजी क्षेत्रले नै अग्रसरता लिएर चाहिँ रनवे बढेर चाहिँ अहिलेको केही ठुला जहाजहरू बन्छ। तर पनि अझै पनि यो 300 मिटर जति अगाडि नबढाएसम्म सुरक्षित छैन भन्ने कुरा चाहिँ त्यो छ, होइन?
तर राति चल्दैन नि त, सुचारू हुन्छ राति 6 बजेपछि जहाज चल्नु परेन खोइ
हो, चल्दैन हो, त्यो हामीले माग राखिरहेका छौँ, होइन?
होइन। प्रदेशको राजधानीमा 6 बजेपछि कुनै पनि जहाज अवतरण हुँदैन।
पर्यटनको हिसाबले सबैभन्दा पहिले एयरपोर्ट होस्, चाहे हामीले बारम्बार भनिरहेका छौँ कि विभिन्न ठाउँमा सानो सानो लगानी छर्नुभन्दा कम्तीमा पनि यस प्रदेशको चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ रारा हो। पर्यटकीय हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण रारा हो। अहिले पनि हाम्रो विभिन्न ठाउँबाट आएका मान्छेहरूले केही गाडीहरू, साना गाडीहरू चाहिँ सुर्खेतमा राखेर फेरि गाडी अर्को गाडी लिएर जानुपर्ने बाध्यता छ। त्यस कारण चाहिँ यातायात र एयरपोर्ट
अनि सिधै किन सडक बनेन रारा जानको लागि? किन पिच सडक छैन? सिधै मान्छे जान सक्छ, रारा पुग्न सक्छ सुर्खेतबाट?
सक्दैन। त्यही कारण
अनि तपाईँहरू के हेरेर बस्नु? उद्योगपति व्यापारीले किन दबाब दिएन सरकारलाई?
हामीले बारम्बार दबाब दिइरहेका छौँ। कतिपय ठाउँमा निर्माण कार्यहरू पनि भइरहेछ।
त्यति राम्रो सुन्दर ठाउँमा पुग्नको लागि एउटा सडक छैन।
नेपालको कानुनी अनुसार कतिपय निर्माणहरू चाहिँ 10-12 वर्षसम्म पनि ठेक्का प्रक्रिया भएर पनि अहिले चाहिँ काम सम्पन्न हुन सकिरहेको छैन। त्यस कारणले पनि हामीले गर्ने नीति नियमलाई कार्यान्वयन तहमा चाहिँ जान नसक्नु नै सबैभन्दा चाहिँ यो पिछडिएको अवस्था चाहिँ हो। जस्तै पर्यटन क्षेत्रपछि चाहिँ हाम्रो यहाँ कृषिभन्दा म
म पर्यटनकै कुरा गर्न चाहन्छु, त्यसपछि कृषितिर जाउँला।
हजुर
पर्यटन क्षेत्रमा सम्भावना छ कर्णालीमा, तर आजको दिनमा यातायातको पहुँच सबै जनताले पाएका छैनन् होइन।
छ छैन, हजुर छैन, हजुर
सबै जनता छ नि यातायातको पहुँचबाट टाढा छ। पूर्वाधारमा पनि हामीले प्रगति गर्न सकेका छैनौँ,
प्रगति भई सुरुवात चाहिँ छ, तर जति हुनुपर्थ्यो त्यो चाहिँ छैन, जति हुनुपर्थ्यो त्यो चाहिँ छैन।
जति हुनुपर्छ त्यति छैन। कति पर्यटक आउँछन् कर्णालीमा विदेशीहरू? अहिलेसम्म डाटा छ?
खासै डाटा चाहिँ अब हामीले सरकारी निकायहरूसँग चाहे हामीसँग कति व्यवसायी छ, कति के छ, केही डाटा निजी क्षेत्रसँग पनि समन्वय गर्नु पर्यो भन्दाखेरि ती अलिकति झन्झटिलो प्रक्रिया हामीले डाटाहरू पाउन सकिरहेको अवस्था छैन। तर पनि हाम्रो प्रदेशमा बाहिरको अन्य देशहरूको एकदमै कमी छ पर्यटकहरू। किन कमी छ भन्नुहुन्छ भने तपाईँले अघि भन्नुभयो एयरपोर्टको अलिकति समस्या छ, यातायातको चाहिँ कर्णाली प्रदेशमा आउनलाई चाहिँ सहजता भए पनि योदेखि माथि जुन हाम्रो सुन्दर ठाउँहरू छ त्यहाँ जाने यातायातको, त्यहाँको हस्पिटालिटी होटलहरूको बस्नेदेखि लिएर यो समस्या छ।
विदेशी कम आउँछन्
त्यही कारणले पनि हामीले के भनिरहेको छौँ भने
कर्णालीमा। तपाईँहरू जस्तो मान्छे लगानी गर्नु पर्यो, तपाईँहरू क्रियाशील हुनु पर्यो।
लगानी गर्न निजी क्षेत्र पनि लागिरहेको छ, केही न केही हदसम्म चाहिँ निजी क्षेत्र अगाडि बढी नै रहेको छ। तर निजी क्षेत्रले पनि सरकारसँगका केही अपेक्षाहरू छन्, केही चाहनाहरू, केही कार्यक्रमहरू पनि सरकारले दियोस् भन्ने चाहना चाहिँ छ। मैले भने अघि नै भनिहालेँ,
अब रारामा छ नि हामीले एयरपोर्ट निर्माण गर्न सक्छौँ कि सक्दैनौँ, त्यो सम्भावना के छ?
रारामा अब मुगुमा राराको 1 घन्टा तलको एयरपोर्ट चाहिँ बनेको छ होइन। भूगोलको कारणले त्योभन्दा ठुलो एयरपोर्टहरू बन्ने अवस्था छैन। तर पनि हामीले आन्तरिक
त्यहाँ हेलिकप्टर मात्रै जान्छ, प्लेन जान सक्दैन?
प्लेन जान्छ, प्लेन अहिले पनि
प्लेन पनि जान्छ।
गइरहेछ, तर हामीले कर्णाली प्रदेशको राजधानी सुर्खेत भएको नाताले नेपालगञ्जबाट अधिकांश फ्लाइटहरू नेपालगञ्जबाट हुने भए हुँदाखेरि हामीले
किन नेपालगञ्जबाट गर्ने तपाईँहरूले? सुर्खेतबाट गर्नुहोस् न। जस्तो कर्णालीमा जति पनि छ नि जहाजहरू अवतरण हुन्छ, उड्छ नि, त्यो त कर्णाली प्रदेशबाटै गर्नुपर्ने होइन भने
पनि बारम्बार त्यही भनिरहेको छ। निजी क्षेत्रले हरेक मन्त्रालय, पर्यटन मन्त्रालयदेखि लिएर केन्द्रीय मन्त्रालयदेखि लिएर बारम्बार हामीले पनि भनिरहेको छौँ। के भनेपछि भएन, परिणाम आएन।
बारम्बार भन्नुभएको छ, तर खोइ त काम भएको, खोइ त परिणाम। अब काङ्ग्रेसका नेता पनि यहीँको हुनुहुन्छ, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, एमालेको नेता मुख्यमन्त्री हुनुहुन्छ, अहिले सचिव बन्नुभयो हेमलाल कँडेल, खोइ त विकास?
परिणाम त्यही कुरा त हामीले बारम्बार चाहिँ भनिरहेको छौँ कि कर्णाली प्रदेशको दसैँवटा जिल्लामा वीरेन्द्रनगरको राजधानी सुर्खेतबाट चाहिँ फ्लाइटहरू हुनु पर्यो भन्ने निजी क्षेत्रको चाहिँ बारम्बार बारम्बार हामीले विभिन्न तहमा छलफलदेखि लिएर मागहरूदेखि लिएर हामी गइरहेका छौँ।
पार्टीको नेतृत्वमा पुग्ने अनि प्रदेशमा विकास नगर्ने
तर त्यो कार्यान्वयन तहमा गर्न सक्ने निजी क्षेत्र चाहिँ छैन।
नेताहरूले गर्न सकेनन्, देश बनाउन सकेनन्, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
देश बन्दै नबनेको चाहिँ हामी निजी क्षेत्रको हिसाबले पनि धेरै निराशाजनक चाहिँ हुनु हुँदैन भन्ने चाहिँ लाग्छ। हिजोको तुलनामा विकासमा भयो होइन, त्यस कारणले पनि जति जनअपेक्षा अनुसार चाहिएको थियो आज विकासको साथसाथमा चाहिँ हाम्रो सुशासनको महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
हिजोको तुलना भएर सुस्त गति भएको छ, तीव्र गति भएको छ,
किनभने सुशासन, भ्रष्टाचारको अन्त्य र सुशासन कायम भयो भने चाहिँ तपाईँको विकास निर्माण आज हामीले चाहेको जस्तो तीव्र गतिमा चाहिँ जान सक्छ।
तीव्र गतिमा विकास हुन सक्छ।
त्यसकारण पहिलो चाहिने भने भ्रष्टाचारको अन्त्य र सुशासन कायम भयो भने आम जनताले चाहेको, आम व्यवसायीले चाहेको, आम नागरिकले चाहेको विषय नै यो दुईटा विषय एकदमै कार्यान्वयन तहमा अगाडि बढ्यो भने चाहिँ विकास निर्माणको पनि यो गतिलाई दुई गुणा बनाएर चाहिँ अगाडि चाहिँ जान सकिन्छ भन्ने चाहिँ हामी निजी क्षेत्रको पनि धारणा चाहिँ त्यही।
अब कृषिको कुरा गर्दा सम्भावना के छ?
कृषिमा यहाँ महत्त्वपूर्ण सम्भावना छ। यसलाई प्रदेश सरकारले एउटा अर्ग्यानिक प्रदेश भनेर पनि पहिला घोषणा चाहिँ गरेको अवस्था थियो। यहाँ हाम्रो मूल्यवान हिजो मान्छेले गरिबले खाने भनेको चिज आज आम धनी मान्छेले किनेर महँगोमा किनेर खाने चिजहरूको उत्पादन हाम्रो कर्णाली प्रदेशमा उत्पादन हुन्छ। त्यस कारणले पनि कृषि क्षेत्रमा एकदमै महत्त्वपूर्ण ठाउँ भूगोल चाहिँ रहेको छ। र अर्को कुरा त्यो सँगसँगै यहाँको जडीबुटी चाहिँ पर्याप्त मात्रामा छ।
खोइ त निकासी भएको, खोइ त ब्यान्डिङ भएको, जडीबुटी त छ, निकासी गर्नु पर्यो।
हामीले बारम्बार भनेका छौँ कि निकासी चाहिँ अलिअलि भइरहेको छ, तर हामीले पनि निकासी चाहिँ त्यसलाई केही न केही चाहिँ ग्रेडिङ गरेर, त्यसलाई केही न केही चाहिँ सुधार गरेर अलिकति बहुमूल्यमा बिक्री गर्नको लागि चाहिँ जडीबुटीसँग प्रशोधनका कुराहरू होस्, चाहे चाहिँ स्टोरेजका कुराहरू होस्, कम्तीमा पनि कर्णाली प्रदेशको राजधानीमा एक तहको ग्रेडिङ मात्रै भएर गयो भने पनि त्यसको मूल्य अलिकति वृद्धि हुने भएर आम किसानले पनि चाहिँ त्यसको मूल्य पाउने, आय स्तर वृद्धि हुने र आम प्रदेशको आफ्नो सम्पत्तिको पनि मूल्य भ्यालु हुने भए हुनाले हामीले बारम्बार चाहिँ कर्णाली प्रदेशमा चाहिँ यो जडीबुटीसँग प्रशोधन केन्द्रहरू स्थापना होस् भन्ने उद्देश्यका साथ पनि हामी उद्योग वाणिज्य सङ्घ सुर्खेतले पनि आफ्नै लगानीमा केही सरकारको बजेट लिएर चाहिँ जडीबुटी स्थापना गर्न हामीले चाहिँ एउटा उद्योग प्रशोधन केन्द्र स्थापनाको लागि केही भौतिक संरचनाहरू निर्माण गरिसकेका छौँ। त्यसमा प्रदेश सरकारहरू पनि केही मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू पनि पोजिटिभ हुनुहुन्छ। केही न केही हामीले त्यस क्षेत्रमा पनि लगानी गर्न जरुरी छ। तर अहिले बहुमूल्य चिजहरू हामीले एकदम सस्तो घुइएको भाउमा चाहिँ फाल्नुपर्ने बाध्यता छ। त्यसलाई चाहिँ सरकारमा बसेका होस् चाहे निजी क्षेत्रमा बस
होइन, कर्णालीमा के छैन, सबै कुरा छ, तर कर्णालीमा विकास भएन। कर्णालीमा उत्पादन भएका छ नि सामग्रीहरू अन्तर्राष्ट्रिय बजारमा हामीले लिएर जान सकेनौँ।
सकेको जति छैन,
यसको मतलब हामीले जसरी बान्डिङ गर्नु पर्छ त्यो गर्न सकेनौँ।
तर सुरुवात चाहिँ अब हुँदैछ।
हुँदैछ, उद्योगपति व्यापारीले लगानी गर्नु पर्यो क्या।
सरकार त्यसलाई चाहिँ लोगो दिएर ब्रान्डिङ गरेर अब हामी निजी क्षेत्रमा पनि व्यवसायीहरूलाई त्यसतर्फ चाहिँ अलिकति प्रेरणा दिएर सरकार पनि केही लागेको अवस्था छ।
त्यसतर्फ चाहिँ निजी क्षेत्रमा पनि हामीले पनि त्यसलाई चाहिँ अलिकति गहन रूपले यहाँको बहुमूल्य वस्तु बहुमूल्य दर रेटमा चाहिँ बिक्री हुनुपर्छ भन्ने मान्यताका साथ चाहिँ निजी क्षेत्र पनि त्यसतर्फ म विशेष चाहिँ ध्यान दिएको अवस्था छ।
खड्काजी, अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। जस्तो हाइड्रो पावरको ऊर्जाको कुरा गर्दाखेरि अब नेपाल भनेको सम्भावना भएको देश हो। नेपालले 80,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छ, तर आज हामीले कर्णालीबाट छ नि आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि ऊर्जामा हामीले के के गर्न सक्छौँ हाइड्रो पावरमा?
ऊर्जामा पनि एकदमै सम्भावना भएको हाम्रो हो, किनभने हामीसँग कर्णाली भेरीदेखि लिएर धेरै खोला नालाहरू नदीहरू चाहिँ पर्याप्त मात्रामा भएको ठाउँ र केही दर्ता प्रक्रियामा पनि रहेको अवस्था छ। तर त्यो कार्यान्वयन तहमा त्यसलाई निर्माण तहमा जान नसक्नु नै हाम्रो लागि पनि एकदमै एउटा नराम्रो कुरा चाहिँ छ यो प्रदेशको लागि। किनभने धेरै सम्भावना जलविद्युतमा हाइड्रो पावरहरूमा छ, त्यो कतिपय चाहिँ दर्ता गरेर एउटा लाइसेन्स होल्ड गरेर मात्रै बसेको अवस्था छ। ती तहमा हामीले छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन तहमा लैजानु पर्यो भनेर त्यस्ता जुन दर्ता गरेका व्यवसायीहरूसँग पनि उद्योग वाणिज्य सङ्घले पहिलेदेखि नै अहिले पनि चाहिँ बारम्बार ताकेता चाहिँ गरिरहेको अवस्था छ। तर कतिपय ठाउँमा मैले अघि पनि भने पूर्वाधार बाटोहरू नपुगेको अवस्था छ। कतिपय ठाउँमा अलिकति लगानी गर्ने वातावरण, लगानीको सुरक्षादेखि लिएर धेरै कुराहरूको चुनौतीको कारणले चाहिँ यो हुन सकेको छैन। त्यसकारणले पनि जति कर्णालीको सम्भावना र विकास हुनुपर्थ्यो हुँदै नभएको चाहिँ छैन। आम म यसै कार्यक्रम मार्फत नै भने कर्णाली एकदमै विकासको एउटा भूगोलको कारणले एउटा भूगोल ठुलो छ, जनसङ्ख्या कम छ। जति सक्यो भूगोल एकदम ठुलो छ, जनसङ्ख्या कम छ,
ठुलो छ, जनसङ्ख्या कम छ, तर पनि विकास भएको छैन, गाउँ खाली छ, रित्तै छ। किसानहरूले छ नि आफ्नो खेतबारीमा उब्जन गरेको वस्तुलाई हामीले लिएर जान सकेनौँ, के गर्ने समस्या छ। खड्काजी, तपाईँहरू गम्भीर हुनु पर्यो, अब देश बनाउन लाग्नु पर्यो उद्योगपति व्यापारीहरूले पनि।
निजी क्षेत्र पक्कै पनि देश अगाडि बढाउन, प्रदेश बनाउन, आफ्नो जिल्ला बनाउन सदैव चाहिँ लागिरहेको नै अवस्था छ। वातावरण मैले अघि पनि भने केही पनि भएको छैन भनेर सबैलाई निराशाजनक हिसाबले चाहिँ हाम्रो युवा पुस्ता, युवा जेनेरेसनलाई यहाँ लगानी गर्ने वातावरणलाई आज निरुत्साहित पार्नुभन्दा हामी अझै पनि चाहिँ हामी उठ्छौँ, चाहे चाहिँ
अहिले तपाईँ उठ्नै पर्छ, अगाडि बढ्नै पर्छ। त्यसो भए जहाँ जाँदै मलाई बताउनुहोस्, सुर्खेतमा वीरेन्द्रनगरमा सम्भावना के के छ?
सुर्खेतको सम्भावना तपाईँको सुर्खेत एउटा चाहिँ कर्णाली प्रदेशको राजधानी हो। यहाँ यो जिल्लाबाट चाहिँ धेरै जस्तै मदन भण्डारी राजमार्ग यही जिल्लाबाट गइरहेको छ। यहाँको पर्यटन काँक्री बिहार मन्दिर चाहिँ वर्षौँ पुरानो मन्दिर यही भ्यालीभित्र नै छ। बुलबुले तालदेखि लिएर तपाईँको धेरै चिजहरू पर्यटनसँग चाहिँ जोड्नको लागि चाहिँ धेरै बाहिर भ्यालीभित्र पनि सुर्खेत जिल्लाभित्र पनि धेरै उ छ। यसको औद्योगिक क्षेत्र स्थापनाको लागि पनि मैले अघि भने एउटा सुर्खेतमा व्यवसाय उद्योग कल कारखाना यहाँकै स्थानीय उद्योगहरूलाई पनि प्रमोट गर्नको लागि चाहिँ एउटा औद्योगिक क्षेत्र पनि स्थापना हुन सकेका छैन।
औद्योगिक क्षेत्र छैन, एउटा पनि उद्योग धन्दा छैन सुर्खेतमा।
होइन, छैन, सुर्खेतमा ठुला उद्योगहरू
अनि किन खोल्नु भएन कर्णाली प्रदेशको लागि?
निजी क्षेत्र सानोतिनो उद्योगहरू चाहिँ निजी क्षेत्रबाट चाहिँ भएको छ।
दुई चारवटा उद्योग चाहिएन?
दुई चारवटा उद्योग चाहियो हामीले त्यही कारणले पनि
कर्णालीमा। कर्णालीमा फलाम उद्योग खोइ,
प्रदेश स्तरको चाहिँ औद्योगिक क्षेत्र स्थापनाको लागि हामीले बारम्बार सरकारसँग पनि हामीले अगाडि घचघचाइरहेका छौँ। प्रत्येकचोटि चाहिँ हामीले गरिरहेका छौँ। त्यसको सर्वे भयो, सबै भयो, तर कार्यान्वयनमा जान सकेन। त्यस कारणले पनि उद्योगहरू स्थापनामा चाहिँ केही न केही कमी चाहिँ अवस्था आएको छ। तर पनि सम्भावना तर लगानी गर्ने वातावरणको लागि अलिकति
छ, प्रदेश सरकारले सहयोग गरेको छ, प्रदेशको मुख्यमन्त्री।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।